साथीहरु नमस्कार, यहाँहरु सम्पूर्णलाई स्वागत छ। आज चाहिँ हामी एउटा हाम्रो भाइपर 12 नम्बरको स्विचिङ आइसीको बारेमा आज चाहिँ हामी कुरा गर्न गइरहेका छौँ है त। यो एसएमपिएस आइसी जसलाई चाहिँ हामीले स्विचिङ आइसी भनिन्छ, यो तपाईको विभिन्न किसिमको विद्युतीय सर्किट बोर्डहरूमा चाहिँ इलेक्ट्रोनिक्सको बोर्डहरूमा चाहिँ तपाईहरुले पाउन सक्नुहुन्छ है। ल अब आज हामी यसको बारेमा कुरा गरौँ, भाइपर 12 है। अब सिम्पल थोरै एउटा सानो आज हामी थोरै एउटा स्केमेटिक डायग्राम मात्रै अन्डरस्ट्यान्ड गर्छौँ र यसको बारेमा पछि चाहिँ हामी कुरा अझै बढी चाहिँ चर्चा गर्छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र तपाईँहरूलाई चाहिँ इलेक्ट्रोनिक्स सम्बन्धी रुचि छ भने हाम्रो च्यानललाई मजाले चाहिँ जुन चाहिँ तपाईँको त बेलको आइकन हुन्छ त्यो बेलको आइकन चाहिँ बजाइराख्नु होला है त। ल ढिला नगरी सुरु गरौँ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो भाइपर 12 यो आइसी चाहिँ प्रायः जसो हाम्रो सिम्पल्ली भन्दा चाहिँ हाम्रो इन्डक्सन तपाईँको घरमा युज हुने इन्डक्सन कुकटपको एसएमपिएस आइसी हो, त्यसमा चाहिँ यो युज भइरहेको हुन्छ। ल अब यहाँनिर यो आइसीमा मुख्य चाहिँ तपाईँको चाहिँ हाम्रो चारवटा पिन रहेको छ, चारवटा सेक्सनहरू रहेको हुन्छ है। एउटा चाहिँ हाम्रो सोर्स सेक्सन जसलाई चाहिँ हामीले ग्राउन्ड सेक्सन भनेर भनिन्छ है। त्यस्तै गरी हाम्रो ड्रेन सेक्सन जसमा चाहिँ हामीले मोस्फेटको ड्रेन जुन चाहिँ यो आइसीभित्र मोस्फेट हुन्छ त्यसको चाहिँ हामीले सोर्स र ड्रेन भनेको तोर हो यो है। ड्रेनलाई चाहिँ हामीले एसएमपिएस ट्रान्सफर्मरमा जोडिन्छ है। त्यस्तै गरी हाम्रो भिडिडी पिन भनेको जस्तै हाम्रो ट्रान्सफर्मरको एक्जिलरी वाइन्डिङबाट चाहिँ यसलाई चाहिँ जुन चाहिँ अब यसलाई अपरेट हुन चाहिँ चाहिने भोल्टेजलाई चाहिँ हामीले के भनिन्छ, भिडिडी पिन भनेर भनिन्छ। त्यस्तै गरी हाम्रो फिडब्याक पिन, फिडब्याकले के काम गर्छ भन्दा अब उतापट्टि हाम्रो सेकेन्डरी सेक्सनमा जुन चाहिँ हाम्रो आउटपुट सेक्सनमा कति भोल्टेज हामीलाई चाहिँ चाहिने हो त त्यसको निर्धारण गर्नको लागि हाम्रो फिडब्याक पिनले चाहिँ युज हुन्छ। जस्तै मानिलिउँ अब म थिएँ यहाँनिर हाम्रो यो चाहिँ हाम्रो 320 भोल्टेज छ डिसी है, जुन चाहिँ हाम्रो मेन फिल्टर क्यापेसिटर हुन्छ, जुन चाहिँ हाम्रो एसी सेक्सनबाट चाहिँ हाम्रो रेक्टिफायर सेक्सनबाट चाहिँ हाम्रो डिसी भोल्टेज आउँछ। डिसी भोल्टेज आइसकेपछि अब यसको चाहिँ तपाईँको योनिर हाम्रो यो ग्राउन्ड हो यो है। अब यो ग्राउन्ड चाहिँ तपाईँको कहिले जहिले पनि के गरिन्छ भन्दा हाम्रो सोर्स पिनमा ल्याएर जोडिन्छ। हेरौँ हाम्रो सोर्स पिन कति छ, हाम्रो 1 र 2 मा है। अब त्यस्तै गरी हाम्रो चाहिँ के हुन्छ भन्दा यसलाई चलाउनुको लागि एउटा ट्रान्सफर्मर रहेको हुन्छ। ल यतापट्टि एउटा आउटपुट है। हाम्रो ट्रान्सफर्मरको चाहिँ यो हाम्रो प्राइमरी र यो हाम्रो सेकेन्डरी र हाम्रो एक्जिलरी कोइल है। ल अब यहाँ हेरौँ हाम्रो 320 भोल्ट आइरहेको हाम्रो के हुन्छ भन्दा हाम्रो ट्रान्सफर्मरमा चाहिँ ट्रान्सफर्मरको हाम्रो एउटा फर्स्ट वाइन्डिङमा चाहिँ गएको हुन्छ। सँगसँगै हाम्रो ड्रेनबाट चाहिँ ड्रेन हेरौँ त हाम्रो कति छ, ड्रेन पिन भनेको 5 6 7 8 भनेपछि यो हाम्रो 1 भयो, 2 3 4 5 6 7 8। ल सबै यसलाई चाहिँ एक आपसमा कनेक्ट गरेर हाम्रो चाहिँ के गरिन्छ भन्दा हाम्रो ट्रान्सफर्मरमा दिइन्छ है। अब यहाँनिर रहेको छ कुरो अर्को हाम्रो अब एक्जिलरी वाइन्डिङको। अब एक्जिलरी वाइन्डिङबाट हामीले के गरिन्छ भन्दा हाम्रो जुन चाहिँ भिडिडी पिन छ नि हो, यो भिडिडी पिनको लागि चाहिँ हामीले बिचमा यहाँनिर एउटा चाहिँ हामीले रेजिस्टर राख्छौँ। रेजिस्टर राखिसकेपछि हामीले यहाँनिर एउटा डायोड राख्छौँ है। डायोड राखिसकेपछि हाम्रो यहाँनिर एउटा क्यापेसिटर राखिन्छ। क्यापेसिटर राखेर यो क्यापेसिटरको ग्राउन्ड र यो ग्राउन्ड चाहिँ हाम्रो सेम हो, यो चाहिँ हाम्रो हट ग्राउन्ड भयो है। यो राखेर यो पिनबाट चाहिँ हाम्रो के हुन्छ भन्दा हाम्रो भिडिडी पिन कति नम्बर छ, 4 नम्बर पिन छ। यो 4 नम्बर पिनमा चाहिँ आइरहेको हुन्छ है। ल अब यतापट्टि हाम्रो सेकेन्डरी साइडमा यो के भयो हाम्रो, यसलाई चाहिँ यसो गरौँ, यो हाम्रो हट ग्राउन्ड भयो है। ओके, किन भन्दा हाम्रो चाहिँ यहाँ यो हाम्रो हट ग्राउन्ड भयो, यो हाम्रो चाहिँ कोल्ड ग्राउन्ड भनेको यो कोल्ड ग्राउन्ड भयो। यहाँनिर एउटा डायोड राखिन्छ, रेक्टिफायर डायोड। त्यसपछि यहाँनिर हाम्रो एउटा क्यापेसिटर, यो चाहिँ यहाँनिर कनेक्ट भएर यहाँबाट चाहिँ सप्लाई आउटपुट हुन्छ है। ल, अब यहाँ हेरौँ, यहाँनिर अझ एउटा कुरा हुन्छ। के कुरा हुन्छ भन्दाखेरि तपाईँको चाहिँ स्नबर सर्किट भन्ने चिज रहेको हुन्छ। स्नबर सर्किटमा के हुन्छ भन्दा एउटा क्यापेसिटर यहाँसँग जोडिएको हुन्छ, एउटा हाम्रो रजिस्टर। ल, रजिस्टर गरेर यहाँनिर हाम्रो स्नबर सर्किट बनेको हुन्छ। र सँगसँगै अब यसको फिडब्याकको लागि चाहिँ हामीले के गरिन्छ भन्दा एउटा हाम्रो अप्टोकप्लर युज गरिन्छ है। यो चाहिँ हाम्रो मेन ग्राउन्ड भयो। यहाँनिर चाहिँ हाम्रो जस्तै यो पोइन्टबाट चाहिँ, अथवा यसलाई चाहिँ अझै यतापट्टि बनाऊँ है त, सरी, यो अप्टोकप्लर है। अप्टोकप्लरमा हाम्रो चारवटा पिन रहेको हुन्छ। यसको बारेमा मैले पहिले नै भिडियो बनाइसकेको छु, त्यहाँ चाहिँ गएर चाहिँ तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ। अप्टोकप्लर भनेको एउटा एलइडी लाइट इमिटिङ डायोड र तपाईँको चाहिँ एउटा ट्रान्जिस्टर मिलेर चाहिँ बनेको हुन्छ है। यहाँ हाम्रो फिडब्याक पनि यहाँ आयो 4 नम्बर, यो हाम्रो हट ग्राउन्ड भयो। अब यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि यो जुन चाहिँ आउटपुट भोल्टेज छ यसबाट मानिलिउँ तपाईँको एउटा रजिस्टर राखेर आइन्छ, हामीले राखिन्छ। रजिस्टर राखिसकेपछि तपाईँको चाहिँ यहाँ चाहिँ हाम्रो TL431 पनि राख्न सकियो, अथवा हामीले चाहिँ यहाँनिर हामीले जिनर डायोड पनि युज गर्न सकिन्छ है त। ल, अहिले चाहिँ मैले के गर्छु भन्दा जिनर डायोड युज गरेर बनाउँछु है त। ल, अब यहाँनिर मैले के गरेँ, एउटा रजिस्टर राखेँ। रजिस्टर राखिसकेपछि मैले यहाँनिर एउटा जिनर डायोड राखिदिएँ। यो चाहिँ हाम्रो ग्राउन्ड भयो। ल, अब यसरी चाहिँ हाम्रो यहाँ काम हुन्छ। ल, अब यहाँनिर मलाई चाहिँ अब कति भोल्ट आउटपुट गर्ने, जस्तै मैले यहाँ 15 भोल्ट आउटपुट गर्ने हो भने चाहिँ अब यहाँनिर कति भोल्ट चाहियो एलइडी चलाउनको लागि भनेपछि हाम्रो यहाँ 1.44 भोल्ट यसलाई चाहिन्छ भने 15 माइनस 1.4 तपाईँको 13.6, 13.6 यति भोल्टको चाहिँ हामीले यहाँ जिनर चाहिँ राख्नुपर्छ है। जति भोल्टको चाहिँ हामीलाई आउटपुट चाहिने त्यति भोल्टको चाहिँ हामीले जिनर यहाँ चाहिँ राखिन्छ। अब हामी यता हेरौँ, फर्स्टमा हाम्रो के हुन्छ भन्दा एसएमपिएस आइसीमा मुख्यतया हाम्रो चारवटा पिनहरू चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ है। एउटा चाहिँ सोर्स हो, एउटा हाम्रो ड्रेन, एउटा चाहिँ हाम्रो भिडिडी, एउटा हाम्रो फिडब्याक। यो चारवटा पिनमा चाहिँ प्रोपर भोल्टेजहरू तपाईँले चाहिँ पाउनु भएन भने चाहिँ एसएमपिएस आइसीले काम गर्दैन। ल, अब यहाँनिर हेरौँ, जब हाम्रो चाहिँ एसएमपिएस आइसीले सोर्स पायो, मस्फेटको सोर्स र हाम्रो ड्रेनमा चाहिँ हामीले जोड्यौँ। अब यहाँ के हुन्छ भन्दाखेरि तपाईँको यहाँ 320 भोल्ट यो कोइल हुँदै के हुन्छ, यसरी घुमेर हाम्रो यसको ड्रेनसम्म आउँछ है। र यसको भित्रको इन्टरनल सर्किटमा के हुन्छ भन्दा यो ड्रेनबाट चाहिँ यसले यो जुन चाहिँ यस यहाँनिर आइसकेको ड्रेन छ, यहाँनिर फर्स्टमा हाम्रो 320 भोल्ट यहाँनिर पाउनुपर्छ ड्रेनमा चाहिँ है। किन भन्दा यो चाहिँ हाम्रो ट्रान्सफर्मरसँग यसरी कनेक्टेड भएर आएको छ। ट्रान्सफर्मर वाइन्डिङ हुन्छ, त्यो वाइन्डिङबाट घुमेर यहाँनिर आएको छ। अब यहाँ आइसकेपछि के हुन्छ भन्दा यसको भित्रपट्टिको इन्टरनल सर्किटबाट चाहिँ यसले चाहिँ 320 भोल्टबाट यहाँनिर भिडिडी तपाईँको यसले चाहिँ सुरुमा फर्स्टमा स्टार्टअप हुने चाहिँ चार्ज चाहिँ यसले चाहिँ यहाँनिरबाट पाउँछ। जब यो स्टार्टअप भयो, स्टार्टअप भइसकेपछि यसले के गर्ने भयो भन्दाखेरि यो हाम्रो सोर्स र हाम्रो यो ड्रेनलाई चाहिँ जोड दिने काम गर्छ। जस्तै हाम्रो स्विचको काम के हो भन्दा लाइन पास आउट गर्ने काम हो नि, जस्तै हो। त्यस्तै गरी भित्र रहेको मोस्फेटले चाहिँ स्विचिङको काम गर्छ, भन्न खोजेको जोड दिन्छ एकचोटि चाहिँ, यसलाई र यसलाई चाहिँ एकचोटि जोड दिन्छ। यसलाई जोडिसकेपछि हाम्रो के हुन्छ भन्दा यहाँनिर चाहिँ हाम्रो के हो छ, प्लस भोल्ट, पोजिटिभ भोल्टेज आइरहेछ। अब यहाँनिर हाम्रो के छ, नेगेटिभ भोल्टेज आयो हो। नेगेटिभ भोल्टेज आइसकेपछि कुनै पनि एउटा इन्डक्टरमा तपाईँको चाहिँ पोजिटिभ र नेगेटिभ त्यसले चाहिँ भिसिसी पोटेन्सियल डिफ्रेन्स पायो भने त्यो इन्डक्टरले के गर्छ भन्दा एउटा म्याग्नेटिक फ्लक्सको रूपमा चाहिँ त्यसले के गर्छ, म्याग्नेटिक फ्लक्स चाहिँ प्रड्युस गर्छ हो। प्रड्युस गर्ने बित्तिकै यहाँनिर चाहिँ के भयो भन्दा म्याग्नेट बन्यो। म्याग्नेट बनिसकेपछि यहाँनिर पनि के हुन्छ, हाम्रो भोल्टेज इन्ड्युस हुन्छ, एएमएफ इन्ड्युस हुन्छ र सँगसँगै हाम्रो एक्जिलरी वाइन्डिङमा पनि हाम्रो एएमएफ इन्ड्युस हुन्छ। अब एक्जिलरी वाइन्डिङमा इएमएफ इन्ड्युस भएको चाहिँ के हुन्छ भन्दा यो रजिस्टर र यो डायोडबाट चाहिँ हाम्रो चाहिँ यहाँनिर चाहिँ एसी बनिया हुन्छ, तर चाहिँ यसलाई चाहिँ के गरिन्छ भन्दा फेरि यसलाई डिसी बनाएर चाहिँ यहाँ क्यापेसिटरमा स्टोर गरेर हाम्रो सिधा यो के हुन्छ, हाम्रो भिडिडी पोइन्टलाई चाहिँ भिडिडीलाई हाम्रो चाहिँ के हुन्छ दिन्छ। दिइसकेपछि अब भिडिडीलाई दिइसकेपछि यो आइसीले प्रोपर सप्लाई पाइसक्यो र सँगसँगै त्यही सेकेन्डमा चाहिँ फ्र्याक्सन अफ सेकेन्डमा चाहिँ यहाँनिर हाम्रो आउटपुटमा जति भोल्टको हाम्रो आउटपुट हुनुपर्ने हो त्यति भोल्ट उता आइसकेपछि जस्तै अब यो 15 भोल्टभन्दा माथि गयो भने के हुन्छ भन्दा 15 भोल्ट आइसकेपछि यहाँनिरको एलइडी जल्छ। एलइडी जलिसकेपछि तपाईँको यो ग्राउन्डबाट चाहिँ ग्राउन्ड यसरी पास भएर चाहिँ यसलाई चाहिँ हाम्रो सरी भिडिडी यहाँनिर रहेछ, यहाँनिर यो फिडब्याकको लागि चाहिँ तपाईँको चाहिँ यसले चाहिँ फिडब्याक चाहिँ पाइसकेपछि यहाँ यता 15 भोल्ट पुग्यो है भनेर चाहिँ के हुन्छ भन्दा यो आइसीले फेरि स्विचिङ स्टप गर्छ र फेरि यहाँ चाहिँ 15 भोल्ट घटिसकेपछि यहाँनिर चाहिँ भिडिडी घटिसकेपछि फेरि के हुन्छ, स्विचिङ गरेर आएको हुन्छ। जति यसलाई चाहिने हो नि त्यति मात्रामा यसले चाहिँ के हुन्छ भन्दा पल्सेटिङ डिसीबाट चाहिँ यसरी यो भोल्टेजलाई चाहिँ यसरी स्विचिङ गरेर आएको हुन्छ यसरी। ल अब यहाँनिर हेरौँ एउटा कुरो चाहिँ, जस्तै तपाईँले चाहिँ यो निर रेजिस्टर देख्नुभएको छ नि, यहाँनिर तपाईँले चाहिँ भोल्टेज ड्रप देख्नु भएन भने चाहिँ तपाईँको यो आइसीले चाहिँ स्विचिङ गरेको छैन भनेर चाहिँ थाहा पाउन सकिन्छ।